Guys, welcome back to another vlog. अनि आजको भ्लगको सुरुवातमा तपाईँहरूलाई केही देखाएर गराउँछु। ठ्याक्कै यहाँ बटर चिकन बन्दैछ, यहाँ मिठो बटर चिकन। अनि आजको भ्लगको सुरुवात भइसक्यो। अनि आज हामीले के गर्दैछौँ भन्दाखेरि अलिकति थाइल्यान्डको क्वेसनहरू धेरै आउनु थालेको थियो कमेन्टमा। अनि हामीहरू आज तिनजना बसेर एउटा पोडकास्ट जस्तो हुन्छ नि, टक्क गफ गर्दै तपाईँहरूको त्यो थाइल्यान्ड रिलेटेड क्वेसनहरू को एक्सप्लेन गर्दै अनि आफ्नो एक्सपिरियन्स पनि सुनाउँदै। सो हामीले चाहिँ एउटा टिपी त्यो एउटा जस एउटा फर्स्ट ट्राई पोडकास्ट जस्तो गर्दैछौँ आज। अनि त्यो पोडकास्टको एपिसोड चाहिँ भोलि आउँछ, किनभने चाहिँ सुट गरेर आनन्दले एडिट गर्नु पऱ्यो होइन। सो आज चाहिँ टक्क यो बिहाइन्ड the scene plus अब आज हामीले के के गर्छौँ भनेर देखाउँछु। सो अहिले चाहिँ 1 बजिसकेको छ अनि हाम्रो अब खाना पाक्दैछ। अब खानासाना खान्छौँ, टक्कै खाना पनि रेडी भइसक्यो। अब यो बटर चिकन पनि पाकिसकेपछि अब हामीले खानासाना खान्छौँ। अनि त्यहाँपछि एक दुईवटा सामान छ, जस्तै नेपालको झन्डा झुन्डाउनलाई हामीलाई टेप चाहिरहेको छ। सो 7-Eleven जान्छौँ, टेप किन्छौँ। अनि सुट गर्दाखेरि यसो गर्मी छ, के खाँदै गफ गर्नु पऱ्यो, सो ड्रिङ्क्सहरू हेर्छौँ केही, अनि ड्रिङ्क्स किन्छौँ। सो के के गर्छौँ म तपाईँहरूलाई आज भ्लगमा भनिहाल्छु। अनि एउटा यो बिहाइन्ड the scene जस्तो पनि हो, हामीले एउटा आज पोडकास्ट गर्दैछौँ। अनि त्यो रिलेटेड अब के के क्वेसन छ, हामी अब कति क्वेसन छ क्या थाइल्यान्डको बारेमा, हाम्रो बारेमा, सो त्यो क्वेसनहरूको एन्सर दिन्छौँ। अनि यो चाहिँ क्युएनए भिडियो होइन, यो चाहिँ टिपिकल थाइल्यान्डको अब एज अ नेपाली हामी थाइल्यान्डमा आएर चाहिँ कस्तो एक्सपिरियन्स गर्दैछौँ अहिलेसम्म, दुई दुई हप्तासम्म भनेर चाहिँ, सो त्यसकै बारेमा गफ हुनेवाला छ आज भोलिको पोडकास्टमा। अनि जुन चाहिँ पोडकास्ट आज सुट हुँदैछ अनि तपाईँहरूले भोलि हेर्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ बिहाइन्ड the scene र यस्तै हामीले आज दिनभरि के के गर्छौँ भनेर मात्रै हेर्न पाउनुहुन्छ। सो स्टे ट्युन गाइज, अब हामी एकछिनमा अब खाना खाँदाखेरि भेट्छौँ है त। ल, यो हेर्न बित्तिकै तपाईँहरूलाई यसो क्वेसन आउन सक्छ, अस्ति पनि धेरैचोटि आएको थियो के बनायो कि रेसिपी भनेर। अनि तपाईँहरूलाई एउटा क्विक रेसिपी भनिदिन्छु। तपाईँहरूले के पनि गर्नु पर्दैन, सुरुमा गएर चिकन, बटर चिकनको लागि बटर किन्ने अनि चिकन किन्ने, त्यहाँ चाहिँ टमाटर प्याजहरू त यो बेसिक भइहाल्यो। सो तपाईँले के गर्ने भन्दाखेरि सुरुमा चिकनलाई लिएर म्यारिनेसन गर्ने, नुन सुन हालेर अलिकति मसला ससला हालेर म्यारिनेट गर्ने चिकन। अनि त्यहाँ चाहिँ एउटा कराई बसाल्ने, कराईमा टक्क बटर हाल्ने, अनि बटरमा चिकन मजाले भुट्ने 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 भुट्ने, मस्त त्यो हेर्दै खाम खाम नलाग्दासम्म भुट्ने। अनि त्यहाँ चाहिँ एउटा छुट्टै कराई छ भने चाहिँ हामीसँग चाहिँ दुईवटा कराई छ, त्यही भएर। अनि छुट्टै कराईमा चाहिँ टक्क फेरि बटर हाल्ने, त्यसमा प्याज हाल्ने, टमाटर हाल्ने, खुर्सानी हाल्ने हुन्छ नि त्यो चिल्ली, अनि तिनीहरू हालेर टक्क मजाले पेस्ट जस्तो बनाउने क्या गिलिक्क। अनि जुन अगाडिको चिकनको कराई थियो त्यसमा त्यो पेस्ट खनाइदिने। अनि त्यहाँ चाहिँ फेरि त्यसलाई मजाले पकाउने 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 पकाउने। अनि लास्टमा अनि यस्तो हामीले धनियाँ काट्छौँ, अनि धनियाँले टपिङ हानिदिने अनि खाने। अनि त्यहाँ चाहिँ खाँदाखेरि टेस्ट तपाईँहरूले अनि कस्तो पाउनुहुन्छ प्लिज कमेन्ट गर्नु होला। अनि यो चाहिँ सिम्पल रेसिपी हो, त्यो डिटेलमा भनिनँ मैले, बेस्ट लेभलदेखि भनिदिएको छु। सो यदि तपाईँहरूलाई बटर चिकन खान मन छ भने चाहिँ दुःख नगरेर हुन्छ नि यत्तिको मात्रै फलो गर्नुभयो भने चाहिँ तपाईँले रेस्टुरेन्ट स्टाइलको टेस्ट पाउन सक्नुहुन्छ। अनि नुन खुर्सानी त अब कति के हाल्ने तपाईँको टेस्टमा भर पर्छ। जस बेस्ट रेसिपी चाहिँ यस्तै हो। अनि चिकन पनि है, चिकन अलमोस्ट पाक्न लागिसक्यो। अनि टपिङको लागि मैले यहाँ धनियाँ पनि काटिसकेँ। सो अब प्लेटिङ गर्छौँ अनि खाँदै गफ गर्छौँ है त। अनि आज के के गर्छौँ हामी, अनि तपाईँहरूलाई एकछिनमा केटाहरूलाई पनि भेटाउँछु अनि गफ गर्छौँ। ल, मैले त यहाँ भ्लगै बनाउनु बिर्सेछु यार खाँदा खाँदा। जोस कस्तो छ?
बास्ना मिठो आयो अनि त्यो हतार भयो खाने अब।
है? हतार भयो खानालाई। अब यस्तै छ है हाम्रो यो बटर चिकनको अघि मैले हजुरहरूलाई रेसिपी दिइसकेको छु। टक्क बनाउनु, खानु अनि कस्तो लाग्यो भन्नु होइन। आज हामीले के गर्छौँ रे?
खाँदैछु, सोच्नै सकेको छैन।
हैट।
यस्तो मिठो छ, मैले सोच्दिनँ।
आहा, यस्तो भन्ने चाहिँ फेरि ठिक छ।
अब हो कि भाइ?
मिठो छ त, त्यस्तो त के हो र, सोच्नै नसक्ने के होला।
ल, आज हामीले त्यही हो पोडकास्टको लागि अब यताउता गर्छौँ। अनि जस अब चाहिँ हामी भात इन्जोय गर्छौँ, भात होइन बटर चिकन र भात इन्जोय गर्छौँ।
राइस।
ए सरी, आइहालेँ है। ल, राइस र बटर चिकन इन्जोय गर्छौँ अनि तपाईँहरूलाई एकछिनपछि भेट्छु। सो तपाईँहरूले पनि ट्राई गर्नु होला अनि मिठो लागेको चाहिँ प्लिज अर्को भिडियोमा कमेन्ट गर्नु होला है त। अनि बाँकी कुरा पछि। ल गाइज, लाग्यो अब हामी चाहिँ जाँदैछौँ 7-Elevenतिर। अनि गएर हामीले ए बिक्सी जाने हो।
बिक्सी जाने हामी, बिक्सी।
आज तपाईँहरूलाई म डिफ्रेन्ट डिपार्टमेन्ट स्टोर लिन्छु जुन चाहिँ 7-Elevenभन्दा हल्का अफोर्डेबल छ अनि प्लस 7-Elevenको सबै सामानहरू पनि पाउँछ। यहाँ चाहिँ यस्तो रहेछ क्या, सेन्सबरी बिग मार्ट भने जस्तो कम्पिटिसन रहेछ।
तर 7-Eleven चाहिँ लास्टै पपुलर भयो, तर बिग सी भनेको चाहिँ वान अफ the यहाँको पपुलरै रहेछ होइन है?
अँ, अफोर्डेबल पनि लास्ट अफोर्डेबल।
जस एफोर्डेबल पनि राम्रै। अब कसले ताप्छ यहाँ 5को 5मै छौँ। अनि तपाईँहरूलाई अब बिग सी लिएर देखाउँछु।
लेजी है, माछा हात लगाए जस्तो।
सनक्रिम लगाइहाल्नु पर्ने है, गर्मी छ।
यस्तो के
ल तपाईँहरूलाई अब सिधै बिग सी जाँदाखेरि भेट्छु है त। ल हामीले बिग सीदेखि सामान किनिसक्यौँ। अनि सामान चाहिँ टक्क लाएर पछि हामीले पोडकास्टमा के भन्छ त्यो बोल्दाखेरि खानको लागि ड्रिङ्क्सहरू किनेको थियौँ। अनि त्यसमा चाहिँ एउटा पेप्सीको छ दुबई होला होइन है?
त्यो हामी पोडकास्टै गरेको
ए पछि नै रिभिल गरौँ है। ल गाइज, हामीले तिनवटा अनौठो अनौठो ड्रिङ्क लिएको छौँ। सो के को लागि हो भन्दाखेरि चाहिँ भोलि तपाईँले पोडकास्टमा देख्नुहुन्छ, पछि भ्लगमा चाहिँ, यो भ्लगमा चाहिँ देखाउँदिनँ तर पोडकास्टमा देख्नुहुन्छ। अनि बाँकी सामानहरू यताउता ब्रेड स्रेड कफी सफी किनेको छ। अनि अब हामी चाहिँ टक्क लाएर हाम्रो लागि यसो भेजिटेबल्सहरू किन्छौँ। अनि क्याचाङ कुचुङ के के लिन सकिन्छ फ्रिज भर्नको लागि त्यो लिएर अनि हामी घरतिर लाग्छौँ। अनि अहिलेको लागि यस्तै छ साथीहरू, लास्टै गर्मी छ, त्यही भएर दिउँसो निस्किनै मन लाग्दैन। आज चाहिँ अलिकति शीतल शीतल जस्तो रहेछ होइन,
आज भिडियो शीतल छ।
त्यही भएर। अनि तपाईँलाई बिग सीभित्र किन भिडियो खिचिनँ भने चाहिँ त्यहाँ बिग सीमा चाहिँ भिडियो खिच्न दिँदो रहेन रहेछ। अनि त्यही भएर हामी आफै ज्ञानी भएर क्यामेरै झिकेनौँ। यस्तै छ। ल सामान बोकियो, अब हिँडियो, अब के के हुन्छ दिनभरि तपाईँहरूलाई देखाउँदै जान्छौँ। अनि अहिले पछि हाम्रो सेटअप कता हुन्छ त्यो चाहिँ देखाइदिन्छु तपाईँहरूलाई सर, र बाँकी कुरा पछि। ल ल गर्मी भयो अनि हामीले टक्क लगाएर के खान आइसक्रिम।
आइसक्रिम।
ओएमा क्रेजी छ त आइसक्रिम त। मिठो रहेछ यार। मेरो चाहिँ चक्लेट फ्लेभर, यिनीहरूको चाहिँ व्हाइट खालको मिठो रहेछ है।
भेनिला।
भन्नु
वाह, यहाँ चामल पाउँछ अरे, सोध न। येल्लो बक्स यही त हो त, येल्लो बक्स ट्रान्सलेट गरी हेर न। गाइज गन, यहाँ रियल गन हान्ने ठाउँ पनि रहेछ। अनि छिट्टै जान्छु होला म त्यहाँ ट्राई गर्नलाई, अलिकति पैसा आउनु बित्तिकै। त्यो मलाई लाइफमा यो एउटा चाहिँ बकेट लिस्टमा थियो क्या रियल गन चलाउने। सो यहाँ एउटा ठाउँ रहेछ, त्यहाँ गएर रियल गन चलाउनु मिल्ने रहेछ सर्टेन पैसा तिरेपछि। सो तपाईँहरू त्यसको लागि पनि एक्साइटेड हुनु साथीहरू, नयाँ भ्लग छिट्टै आउँछ। मैले पुरा रियल गन चलाइरहेको, पिस्तल चलाइरहेको। अहिलेको लागि चाहिँ हामी टक्क लाएर खाद्यान्न सामानहरू किन्छौँ।
डोरमेट हान्ने हो।
के रे छ रे? ल ठिक छ, ए यही रहेछ नि त। अहिलेको लागि हामी यस्तै खाद्यान्न सामानहरू किन्दै गर्छौँ, तपाईँहरूलाई एकछिनपछि भेट्छौँ।
नो नो अर्को।
ल पहिला नेपालको झन्डादेखि स्टार्ट गर्छौँ हामी अब सेटअपको लागि। आउ त केटा हात बटाम।
Let's go.
ल नेपालको झन्डा चाहिँ अब कसरी हुन्छ, उतातिर फर्किन्छ होइन है?
हुनुपर्छ है जति बेला नि।
एनी टाइम गर्मीले त। ल त दोस्त हात बटाउ। होइन यो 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 योमा राख क्या, सो that यो कभर होस्।
चक्कु ल्याएन म।
टक्क यस्तो हुन्छ आजको हाम्रो सेटअप चाहिँ। हामी खाट सर्छ अनि यो फ्रेम हुन्छ हाम्रो पोडकास्टको। कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई देखाइदिन्छु ल। यो सेटअप हुन्छ अनि एन्ड then ठ्याक्क यो बब्बा लगाइरहेको छ नि त, यो राम्रो छ, यो हुन्छ। अनि खाट चाहिँ यता आउँछ, त्यहाँ टेबल आउँछ, अनि पछाडि हाम्रो नेपालको झन्डा, अनि केही यताउता क्याच्याङ कुचुङहरू हुन्छ यसमा टेबलमा। सो अब हाम्रो यस्तै हो, बजेटमा के गर्न सकिन्छ हामीले यहीँ स्टुडियो बनाइदिन्छौँ। ताल पऱ्यो भने चाहिँ राम्रो एपिसोड गयो, राम्रो भ्युज गयो, राम्रो इन्गेजमेन्ट गयो भने चाहिँ हामी लाइट साइट पनि जोड्न सक्छौँ होइन है, जे नै हुनसक्छ।
अँ
तर त्यसको लागि चाहिँ माया देखाइदिनु पऱ्यो तपाईँहरूले भोलिको पोडकास्टमा है त। दस बवाल बवाल थाम्छ थाम्छ यो डबल टेपले राम्रो देखियोस् है।
सिधा सिधा राख्नु है। यो टुडोमा गरेर पहिले।
टक्क एउटा फोकस लाइट पछाडिदेखि हान्न मसँग थियो क्या, त्यो सनसेट लाइट थियो, हाल्छु भनेको लास्ट मुभमेन्टमा सबै बिर्सेछु क्या। अनि मसँग छन त यो लाइट छ, तर यो लाइटले भ्याउन त खासै भ्याउँदैन। तर let's see, तर यो लाइट पनि राम्रै छ। तर यस्तो यो सिङ्गल भिडियो बनाउँदाखेरि चाहिँ पुग्छ, तर यसको लागि चाहिँ नपुग्न सक्छ क्या। त्यसको लागि चाहिँ अब टक्क हामीले के गर्नुपर्छ, यहाँ मुनिदेखि पछि अहिले पछाडि लाइट दिइदिनु पर्ने हुन्छ।
अँ
तर खासै नभ्याउला, ट्राई मात्रै गरिदिउँ न है, के जान्छ। त्यस्तै छ। ल अब हामी चाहिँ टक्क लाएर सेटअप गर्छौँ। अनि माइक पनि मैले चार्जमा हालिसकेको छु।
डिजेआईको डिजेआई मिनी 2 दुईवटा माइक हुन्छ हामीसँग। क्वालिटी, अडियो क्वालिटी पनि मस्तको आउँछ। अब यो झन्डा सन्डा सेटअप गरिसकेपछि तपाईँहरूलाई अब एकैचोटिमा सायद पोडकास्टको सेटअप पछि मात्रै भेट्छु होला है त। अहिले यस्तो देखिरहेछ, अब कस्तो देखिन्छ एकछिनमा भेट्छु। ल गाइज यार, सोचेको भन्दा क्रेजी सेटअप भइसक्यो। ल भोलिको लागि हल्का तपाईँहरूलाई एउटा ग्लिम्सन भन्छ कि के भन्छ छोटो होइन। So this is our setup. अनि यहाँ चाहिँ अब यहाँ के भन्छ यो सामानहरू राख्न बाँकी छ, यहाँ राम्रो सामानहरू राख्छौँ, ल्यापटप स्यापटप यताउता। सो यो चाहिँ र हो। अब बाँकी तपाईँले सबै जे जे छ टक्क लाएर बाँकी जे जे छ भोलि हेर्न सक्नुहुन्छ। सो सेटअप देखिसक्नुभयो तपाईँले कस्तो छ हाम्रो। अब सोचेको भन्दा चाहिँ राम्रो भयो जस्तो लाग्यो। अब हामी पोडकास्टतिर लाग्छौँ, तपाईँहरूलाई पछि भेट्छु। ल गाइज, हाम्रो पोडकास्ट चाहिँ सुट गयो अनि फर्स्ट पोडकास्ट यस्तो राम्रो भएको छ। लाइक हामीले भन्नुपर्ने कुराहरू सबै थाइल्यान्डको बारेमा, तपाईँहरूको क्वेसन थाइल्यान्ड रिलेटेड सबैको एन्सर गरेका थियौँ। अनि thank you guys, मजा आयो होइन।
Always beer, always beer.
So आज चाहिँ हामीले त अघि देखाइदिन्छु, यो पेप्सी दुबईको चक्लेट फ्लेभर यो ट्राई गऱ्यौँ पोडकास्टमा। एन्ड then यो कोक।
ओजी कोक।
ओए
ओजी त हो नि।
ए ओजी, म त अर्कै सुनेको म त ल होइन।
कान पनि बाल्नु।
अनि यो ओजी कोक ट्राई गऱ्यौँ and then black Pepsi try गऱ्यौँ। सो हाम्रो सेटअप चाहिँ मैले तपाईँहरूलाई देखाइसकेँ, एकदम राम्रो क्रेजी थियो होइन। अब हामीले यो फेरि सेटअप कहिले ल्याउँछ भने चाहिँ तपाईँहरूको माया पाइयो भने चाहिँ यही सेटअपमा फेरि अर्को एपिसोड सुट गर्छौँ। तर फर्स्ट एपिसोड चाहिँ भोलि आउँदैछ साथीहरू, स्टे एक्साइटेड। तपाईँहरूले भोलिको एपिसोड चाहिँ प्लिज गएर फुल हेरिदिनु पर्ने हुन्छ। अनि तपाईँहरूको यो हाम्रो कन्सेप्ट कस्तो लाग्यो, हामीले जति जे जस्तो बोले पनि त्यो हाम्रो जुन सेटअप थियो, हाम्रो जुन त्यो लाइक हामीले कसरी बोल्यौँ यताउता जे जे रेकमेन्डेसन हुन्छ त्यो प्लिज कमेन्ट गरिदिनु होला। अनि मैले भने जस्तै पोडकास्ट चाहिँ भोलि आउँछ। अनि आजको यो भ्लग सायद यति नै थियो। यति भन्दै हामी आजको लागि बिदा माग्छौँ कि के हो दोस्त? ल आज चाहिँ हामी अब सायद तरकारी सरकारी लिन जान्छौँ होला, किनभने चाहिँ अपलोड गरेर मात्रै जान्छु, फेरि टाइम भ्याउँदैन नि त। सो डिनरको लागि हामीसँग तरकारी छैन, तरकारी किन्न जान्छौँ। अनि आज तपाईँहरूसँग यही सेटअपमा बसेर मैले सकाएँ भ्लग। नयाँ हुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला। हामी रोड टु 10K छौँ। अनि त्यही हो गाइज, एक्साइटेड हुनु पोडकास्टको लागि भोलि आउँदैछ। Bye bye, good night.